अन्जु पन्तको एक तस्बिर बुधबार एकाएक सामाजिक सञ्जालमा भाइरल भएको छ। केही झोला र किताब राखिएको कारको डिक्की छेउ उभिएकी गायिका पन्तको तस्बिर सामाजिक सञ्जालभर फैलियो। तस्बिर भाइरल हुनुको कारण चाहिँ उनले बाइबल र राहत सामग्री बोकेर बारा र पर्साका हावाहुरी पीडितलाई बाँड्न पुगेको हल्ला नै चल्न थाल्यो। यही कुरालाई लिएर फोटो सेयर गर्दै विरोध समेत सुरु भयो। उनको फोटोलाई लिएर राप्रपा अध्यक्ष कमल थापालेसम्म ट्विट गर्दै धर्म प्रचार भयो र तत्काल रोक्न हेलो सरकारसम्म गुहार्न पुगेका थिए। उनले अन्जु पन्तलाई नै लक्षित गर्दै ट्विटर मार्फत भनेका छन्, राहत वितरणको आवरणमा धर्म प्रचार र बाइबल बाँड्ने काम हुन लागेको जानकारी प्राप्त भएको छ। यो तत्काल रोकियोस्। यसतर्फ सरकार र सम्बन्धित सबैले समयमा नै सचेत रहन आग्रह गर्दछु। तर यो फोटो बाराको नभएको र उनले डिसेम्बर 5मा वीरगञ्ज कारागारभित्र रहेको समता स्कुलका विद्यार्थीहरूलाई पन्तले निशुल्क कपी, झोला लगायत सामग्रीहरू वितरण गर्न जाँदा लिएको पुष्टि भएको छ। यही फोटोलाई अहिले सामाजिक प्रयोगकर्ताहरूले गलत प्रचार गरेको पाइएको छ। जुन कुराको अन्जु पन्तले नै गएको डिसेम्बर 5मा आफ्नो फेसबुक पेज मार्फत यो तस्बिर सार्वजनिक गरेको पुष्टि हुन्छ।